नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासासँगै अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने र त्यसको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध हुन्छौँ, अफेरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले दुई तिनवटा विषयलाई सँगसँगै जोड्ने प्रयास गरेका छौँ। हामीसँग आज डाक्टर मुक्ति पौडेल हुनुहुन्छ। विशेष गरी हामीले उहाँसँग पहिला पनि यो स्टुडियोमा कुराकानी गरेका थियौँ। नेपालमा कृषि शिक्षाको महत्त्वसँगै कृषि शिक्षा पढ्नेहरू चाहिँ किन चाहिँ उद्यमी बन्न सकेनन् अथवा उद्यमशीलताको शिक्षा चाहिँ किन चाहिँ भएन भन्ने खालका विषयमा हामी कुराकानी गरेका थियौँ पहिलाको श्रृङ्खलामा। आज पनि सटिकमा यो कुरा पनि जोड्छौँ। हामीले पछिल्लो समयमा कृषि क्षेत्रमा जागरण हुँदै गर्दा ठुलो ठुलो लगानी भित्रिँदै गर्दा पनि किन चाहिँ भने जस्तो फार्महरू सस्टेन हुन सकेका छैनन्। कर्पोरेट क्षेत्रले पनि ठुलो लगानी गरेको छ तर भने जस्तो चाहिँ प्रतिफल लिन सकेको छैन भन्ने खालका कुराहरू पनि आइराखेको छ बजारमा। आज हामीले गहुँको विधाबाट समेत विद्यावारिधि गर्नुभएका डाक्टर मुक्ति पौडेल विशेषतः पछिल्लो समयमा युवाहरूका जागरणकर्ता हुनुहुन्छ। त्यसै गरी उहाँको पछिल्लो समयको व्यस्तता भनेको पक्लिहवा क्याम्पस, जुन क्याम्पसका समेत उप प्राध्यापक हुनुहुन्छ, पक्लिहवा कृषि क्याम्पसका समेत, र विशेष गरी पछिल्लो समयमा उहाँलाई अझै हामीले बधाई दिनुपर्ने विषय भनेको नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत अहिले भर्खरै मात्रै केही दिन अगाडि नेपाल विद्याभूषण क जुन पुरस्कार चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। अर्थात् उहाँलाई चाहिँ नेपाल सरकारले चाहिँ शिक्षा क्षेत्रमा योगदान दिएको र जागरण ल्याएको योगदान बापत चाहिँ जुन पुरस्कार नेपाल विद्याभूषण क जुन पुरस्कार दिएको छ र हामीले यो विषयमा पनि सटिकमा कुराकानी गर्छौँ। र हामीले आज रिपोर्टभन्दा पनि यिनै दुई तिनवटा विषयलाई चाहिँ सटिकमा सूक्ष्म तरिकाले र साँच्चीकै हामी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने आधारहरू हामीले गहुँ बालीको पनि अलिकति कुराकानी गर्छौँ, किनकि आजका अतिथि अर्थात् डाक्टर मुक्ति पौडेलले गहुँको विधाबाट चाहिँ विद्यावारिधि समेत गरिसक्नु भएको थियो। त्यसैले पनि हामीले गहुँको विधालाई अलिकति छुनै पर्छ, हामीले उहाँको उपस्थित हुँदा यो विषयलाई अटाउनै पर्छ भनेर पनि यो विषयमा पनि कुराकानी गर्नेछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गरिहाल्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँलाई बधाई पनि छ है।
ल धन्यवाद।
निकै महत्त्वपूर्ण यो एउटा समयमा चाहिँ यहाँले यो एकदमै उत्कृष्ट पुरस्कार प्राप्त गर्नुभएको छ र विशेष गरी शिक्षा क्षेत्रमा अथवा कृषि क्षेत्रमा चाहिँ ल्याएको जागरणलाई निरन्तर रूपमा अगाडि बढाउनु होला, यो शुभकामना पनि हामीले अनियरबाटै दिन चाहन्छौँ।
ल धन्यवाद, धन्यवाद सर।
अहिले पछिल्लो समयको व्यस्तता?
व्यस्तता हाम्रो अघि नै तपाईँले भने जस्तो गहुँमा नेपालको केही समस्याहरू छन्। जस्तो गहुँमा हाम्रो जुन उत्पादकत्व जति हुनुपर्ने हो त्यति उत्पादकत्व देखिएको छैन। 3 टन पर हेक्टरको रेन्जमा गहुँ देखिएको छ। यद्यपि गहुँ नेपालको प्रमुख बालीमध्ये पर्छ, धान र मकैपछि गहुँको राम्रो नेपालको कन्टेक्स्टमा स्कोप भएको खाद्यान्न बालीमा चिनिन्छ। त्यसको यो प्रोडक्सन र प्रोडक्टिभिटीलाई अझ हामीले बढाउन सक्ने, उत्पादन उत्पादकत्वलाई अझ हामीले बढाउन सक्ने स्थिति छ। त्यसका लागि हामीले गहुँमा केही समस्याहरू छन्, किन कम छ यसका उत्पादन, किन कम छ भन्ने चाहिँ
डाक्टर साहब यसो गरौँ न, यो विषयमा अलिक हामी पछाडि पनि जाउँला। अलिकति मसँग केही टेक्निकल प्रश्नहरू छन्। अहिले मैले भन्दै गर्दा विशेष गरी कृषि शिक्षाको अलिकति कुरा जोड्न चाहन्छु, त्योभन्दा पछाडि हामीले ठुलो ठुलो लगानी भएका फार्महरू पनि भने जस्तो सस्टेन चाहिँ किन चाहिँ हुन सकेका छैनन् भन्ने विषयमा पनि जाउँला। अहिले कृषि शिक्षा पढ्नेहरू विशेष गरी हुन त कृषि मात्रै नभएर हरेक विषयका शिक्षाहरू चाहिँ नेपालमा बिकेका छैनन्। उनीहरूले अवसरको लागि वैदेशिक रोजगारमा जाने अथवा चाहिँ विभिन्न देशहरू चाहिँ खोज्ने खालको प्रवृत्ति चाहिँ कहिलेसम्म र यो भयो भने कालान्तरमा चाहिँ देशमा युवाहरू रहन नसक्ने अवस्था भए पछाडि के चाहिँ होला भन्ने कुरा चाहिँ अब हामीले सोच्नै पर्ने र यो गहन प्रश्न पनि छ कि यो विषयलाई चाहिँ कसरी लिनुभएको छ?
मैले तपाईँलाई जोड्न खोजेको थिएँ ठ्याक्कै के भन्दाखेरि केही गाउँका मेजर इस्युजहरू छ, ती इस्युजलाई सेटल गर्ने सवालमा चाहिँ हामीले चाहिँ केही काम गर्न खोजिरहेका छौँ।
पहिला पनि भन्नुभएको थियो यहाँले, पहिला पनि भन्नुभएको थियो।
र दोस्रो सवालमा तपाईँको कुरा के भन्दाखेरिमा युथहरूलाई कसरी कृषिप्रति इङ्गेज गर्न सकिन्छ भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हो।
परिचालनको कुरा।
जस्तो युथ नै किन भनेर भन्दाखेरिमा यो वर्ल्ड एज अ होल वर्ल्डको तपाईँको तथ्याङ्क हेर्नु हो भने जम्मा युथको सङ्ख्या 15 देखि 24 वर्ष, जुनलाई हामीले एक्चुअल युथ भनेर भन्छ, तर कतिपय तथ्याङ्कहरूले 16 देखि 39 वर्षसम्मको मान्छेलाई युथ भनेर भन्छ। त्यो 15 देखि 24 वर्षसम्मको जुन युथ जसले तपाईँ साँच्चीकै त्यो कृषिमा चेन्ज ल्याउन सक्छ या त्यसको इनोभेसनलाई एडप्ट गर्न सक्छु भन्ने चाहिँ उसमा जुन क्षमता हुन्छ या त्यो दम राख्छ, त्यो युथको सङ्ख्या यो वर्ल्डभरि नै हेर्नु हो भने 15%को रेन्जमा छ, 13 देखि 15%को रेन्जमा 2017 देखि 24को आँकडामा देखिन्छ। तर साउथ एसिया कन्टेक्स्टमा जस्तो नेपाल, इन्डिया, त्यसपछि चाहिँ यो इभन यो इस्ट एसियाको कन्टेक्स्टमा होइन हेर्दाखेरिमा युथको सङ्ख्या चाहिँ नि 34% 35%को रेन्जमा देखिन्छ क्या। मिन्स युथहरू चाहिँ इनोभेसनका लागि मात्रै पर्याप्त नभएर यिनीहरूले नै इकोनोमिक्सलाई ड्र्याग गर्ने चाहिँ मेन कम्पोनेन्ट जस्तो पनि हो क्या। त्यो कारणले गर्दाखेरि युथ चाहिँ एग्रिकल्चरमा एङ्गेज हुन इम्पोर्टेन्ट नै छ र एङ्गेज भएको पनि देखिन्छ। तर तपाईँले भने जस्तो युथलाई अझ जुन स्केलमा हामीले चाहिँ एङ्गेज गर्नुपर्ने थियो किन भएन भन्ने कुरा कृषि सेक्टर आफैमा कस्तो भन्दाखेरिमा यसमा मेहनत एकदम धेरै लाग्ने र रिस्क चाहिँ अत्यन्तै धेरै हुने, यो दुइटा एकदम भल्नरेबल कुरा कि मेहनत पनि अत्यन्तै धेरै र रिस्क पनि अत्यन्तै धेरै क्या।
यो भन्दै गर्दा सम्भाव्यता नभएको चाहिँ होइन।
यो कारणले गर्दाखेरि चाहिँ कृषिमा चाहिँ युथलाई सम्भाव्यता नभएको एकदम होइन, एकदम सम्भाव्यता एकदम देखिएको। जस्तो अझ नेपाल जस्तो देश जसको क्लाइमेटको एडभान्टेज हामीले लिन सक्छौँ, जस्तो अहिले तपाईँको तराईतिर जानुभयो भने एकदमै तपाईँको गर्मी भएको देखिन्छ तपाईँको, तर पहाडतिर जानुभयो भने तपाईँले चाहिँ सिरेक ओढेर बस्नुपर्ने छ, तपाईँको चाहिँ ज्याकेट लगाउनु पर्ने स्थिति छ। यस्तो भनेको एकदमै 50-60 किलोमिटरको रेन्जमा यस्तो देखिन्छ। जस्तो बर्दिवासमा तपाईँको एकदमै तपाईँको चाहिँ गर्मी छ, तर बर्दिवासबाट थोरै माथि तपाईँको चाहिँ सिन्धुली आउनुभयो र सिन्धुली गढीमा पुग्नुभयो भने त्यहाँ चाहिँ एकदमै चिसो छ होइन। त्यो कारणले गर्दाखेरिमा यति सानो डिस्टेन्समा यति राम्रो क्लाइमेट चाहिँ जस्तो इन्डियाको देखिन्न। इन्डियाको के तपाईँको नि नौतुनाबाट तपाईँको चाहिँ तराई सुरु हुन्छ, महाराष्ट्र 1600 2000 2500 किलोमिटर पुणेसम्म चाहिँ तपाईँको क्लाइमेट हेर्नु हो भने तपाईँको तराई तराई नै छ। उता पश्चिमतिर तपाईँ उत्तराखण्डतिर जानुभयो भने त्यहाँ 1500 किलोमिटर त्यहाँबाट के अरे हिमाल मात्रै के अरे पहाड देख्न सकिन्छ, हिमाल देख्न सकिन्न। त्यो कारणले गर्दा जुन यो कम्पेरिटिभ एडभान्टेजको बेसिसमा हामीले युथहरूलाई चाहिँ कृषिमा एङ्गेज गर्नुपर्ने आजको आवश्यकता छ। र युथहरूको पनि सबैले हेर्नु हो भने यो युथहरूको जुन आज नेपालको कन्टेक्समा युथको प्रोपोर्सन टेन्टेटिभली 40% छ भन्छ, यो 40%को प्रोपोर्सन भनेको इकोनोमिक साइकलको हिसाबले हेर्ने भने 200 वर्षपछि बल्ल यो ह्युज एमाउन्टमा चाहिँ तपाईँ युथको प्रोपोर्सन आउँछ। त्यही भएर अहिलेको युथलाई हामीले कृषिमा साँच्चीकै हामीले चाहिँ एङ्गेज गराउन सकियो भने या यो कृषिको सेक्टरमा चाहिँ युथको चाहिँ एउटा ठुलो चाहिँ स्कोप छ भन्ने कुरा यही तथ्याङ्कले पनि देखाउँछ।
जसो डाक्टर साहबले भनिराख्नु भएको छ, यहाँले धेरैलाई पढाउनु भएको छ, सँगै अहिले सैनामैना नगरपालिकाको पनि कृषि क्षेत्रमा एउटा विषय विज्ञताको दर्जामा हुनुहुन्छ, सायद सल्लाहकार हुनुहुन्छ होला। यो भन्दै गर्दा यहाँहरू जस्ता व्यक्ति पनि धेरै लाग्नु भएको छ, मैले यहाँको उदाहरण मात्रै लिएको छु। यो भन्दै गर्दा पनि भने जस्तो जागरण ल्याउन सकिएको छैन। उत्पादन लागत घटाएर उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुराहरू यहाँहरूले त प्रमाणसहित पनि बताउनु भएको छ। यो भन्दै गर्दा पनि अझै जागरण देखिँदैन कि?
यसमा तपाईँले भने जस्तो एकदम सही कुरा गर्नुभयो। जस्तो जति जागरण देख्नुपर्ने हो नेपालको कृषि सेक्टरमा त्यति जागरण किन देखिएन? किनकि राज्यको यसमा इन्टरभेन्सन चाहिँ हुनुपर्छ जस्तो लाग्छ। जस्तो तपाईँको के इन्डियामा जानुभयो भने तपाईँ एउटा युथले या बिएससी एजी पास गरिसकेको मान्छेले चाहिँ इन्भेस्टमेन्ट गर्न खोज्यो भने उसलाई के 80,000देखिबाट 1 लाख रुपियाँ तपाईँको चाहिँ उसले चाहिँ तुरुन्तै तपाईँको बिना धितो चाहिँ तपाईँको जिन्दगी चाहिँ बिना ब्याज दिन्छ।
तुरुन्तै
अघि नै तपाईँले भन्दै हुन्थ्यो एउटा ठुलो तपाईँको चाहिँ कमर्सियल स्केलको फार्मरले चाहिँ नेपालमा चाहिँ कृषिमा किन चाम देख्न सकेको छैन भनेर भन्दाखेरिमा तपाईँ नेपालको लोनको पर्सेन्टेज हेर्नु त, तपाईँको लगभग टेन्टेटिभ अहिले पनि 11% 12% सहकारीले दिने 13% तपाईँको चाहिँ लोन चाहिँ हाम्रो एउटा कृषकले लिएर तपाईँको चाहिँ कृषिमा इन्भेस्ट गर्न कसरी सक्छ? र किसान अनि अर्को कुरा फेरि त्यही राज्यसँग जोडेको कि गभर्मेन्टले तपाईँको कृषक जो साँच्चै कृषिमा एङ्गेज हुन चाहन्छ त्यसले चाहिँ सफ्ट लोन दिन सक्नु पऱ्यो। सफ्ट लोन त्यो डकुमेन्टमा छ भनेर तपाईँहरूले भन्नु होला, तर एक्चुअल फिल्डमा जाँदाखेरि सफ्ट लोन एक्चुअल किसानहरूले नपाइरहेको स्थिति छ।
त्यही पनि यो गत आर्थिक वर्ष र अहिले चाहिँ अब दिएको छैन।
अहिले टर्मिनेट गरेको स्थिति, अहिले टर्मिनेट गरिसकेको स्थिति छ। त्यो कारणले गर्दाखेरि सफ्ट लोन चाहिँ एक्चुअल किसानहरूले पाइराखेको छैन। अहिले एउटा तथ्याङ्क हेर्नु हो भने अमेरिकामा तपाईँले हेर्नु भने अमेरिका वर्ल्डको चाहिँ तपाईँको एग्रिकल्चर एकदमै ठुलो एक्सपर्ट भनेर भन्छ क्या। त्यहाँ चाहिँ तपाईँको के 20 लाख हेक्टरमा तपाईँको भन्दाखेरिमा 2.01 मिलियन हेक्टरमा चाहिँ तपाईँको खेती हुन्छ भनेर भन्छ कि। त्यहाँ चाहिँ तपाईँको एउटा फार्मरको ल्यान्ड भनेको लगभग 250 बिघा छ भन्छ कि, एउटा फार्मरको जग्गा 250 बिघा छ भन्छ क्या, ठुलो भोल्युममा।
भने ठुलो भोल्युममा गरिएको छ।
र टेक्नोलोजीको कुरा गर्नुहुन्छ भने युएसमा अन एन एभरेज 1 किलोमिटर वर्ग, 1 वर्ग किलोमिटरमा एउटा किसान भए, एउटा फार्मर, एउटा लेबर भए, त्यसले चाहिँ 1 किलोमिटरकै पूर्व पश्चिम उत्तर दक्षिण 1 किलोमिटर रेन्ज, 1 किलोमिटर वर्ग किलोमिटरमा एउटा लेबरले चाहिँ तपाईँको चाहिँ कृषिको काम गर्न सक्छ भनेर भन्छ कि। मिन्स त्यो गभर्मेन्टले दिने, गभर्मेन्टले यता सफ्ट लोन दिन्छ, गभर्मेन्टले यता अब भूमि ब्याङ्कको कन्सेप्टको कुरा पनि छ हाम्रो नेपालको कन्टेक्स्टमा होइन। जस्तो अहिले तपाईँले भन्नुभयो भने किन तपाईँको चाहिँ कृषि एउटा युथ चाहिँ कृषिमा किन आउन खोजेको छैन भन्नु भने चाहिँ जग्गा छैन। जग्गा हेर्नु भने तपाईँको के 1 करोडभन्दा कमका तपाईँको कट्ठाका जग्गा भेटिन्नन्। गभर्मेन्टले अब तथ्याङ्क हेर्नुहुन्छ भने 10 देखि 12 लाख जग्गा चाहिँ हेक्टर, 10 देखि 12 लाख हेक्टर जग्गा फिल्डमा चाहिँ खाली छ भनेर भनिन्छ कि। तर एक्चुअल अझ फिल्डमा तपाईँ जानु भने 15 लाख हेक्टर नेपालको जग्गा खाली छ। त्यो 15 लाख हेक्टर जग्गा यदि तपाईँ एउटा भूमि ब्याङ्क बनाएर त्यो एक्चुअल जसले कृषि गर्छु भनेर भन्छ त्यो उद्यमीलाई या त्यो युवालाई यदि त्यो जग्गा दिन सकियो भने र गभर्मेन्टले त्यस्तो फ्री अफ कस्ट या केही एकदम सर्टन एमाउन्ट तपाईँको लिएर त्यो जग्गा एक्चुअल कृषकलाई दिन सक्यो भने युथ आउँछ नि कृषक, त्यो 1 करोडको जग्गा किनेर फेरि अर्को 1 करोड रुपियाँ बिजनेस गरेर त्यसपछि 12% लोनमा कुन युथले तपाईँको नेपाल कन्टेक्स्टमा गर्न सक्ला? र अर्को कुरा समस्या के हो भने हाम्रो कम्पिटिसन भनेको यो ओपन मार्केटमा गइसकेको कारणले गर्दाखेरि इन्डियासँग हो। र इन्डियामा फर्टिलाइजर उसको आफ्नै कम्पनी छ, फर्टिलाइजर कम्पनी छ, त्यहाँ के भने कोअपरेटिभ्सहरू मिलेर तपाईँको चाहिँ फर्टिलाइजर कम्पनी इस्टाब्लिस गर्दै आएन। त्यो फर्टिलाइजर तपाईँको चाहिँ सस्तो दाममा तपाईँ युरिया, डिएपीहरू, एमओपीहरू पाउँछ किसानले, टाइममा पाउँछ, टाइमली एभाइलेबल छ। र त्यो प्रडक्सन भइसकेपछि पनि गभर्मेन्टले त्यो मिनिमम सपोर्ट प्राइस दिएको छ। मिनिमम सपोर्ट प्राइस दिएपछि त्यो गभर्मेन्ट यदि उसले किसानले चाह्यो भने बेच्छ, किसानले बेच्न सकेन भने त्यो गभर्मेन्टले होल्ड गरिदिन्छ, बफर स्टकमा राखिदिन्छ। नेपालको कन्टेक्समा न तपाईँको उत्पादनमा गभर्मेन्टले केही इनिसिएसन दिन सकेको छ, नै प्रडक्सनमा दिन सकेको छ, न प्रोसेसिङमा। जस्तो नेदरल्यान्डको कुरा हेर्नु भने प्रोसेसिङमा दिएको छ। अनि अब नेपालको कन्टेक्समा न प्रडक्सन, न प्रोसेसिङ, न मार्केटिङ, न सफ्ट लोन, यस्ता फाइनेन्सियल इन्स्टिट्युसनहरूले पनि कृषकलाई गर्न दिन सक्थ्यो भने।
डाक्टर साहब, निकै महत्त्वपूर्ण यो कुरालाई म स्वीकार्छु। अब यो भन्दै गर्दा गभर्मेन्टले चाहिँ भने जस्तो गरेन, हामीले शिक्षामा पनि दिन सकेनौँ कि उद्यमशीलताको कला भन्ने कुरा चाहिँ मेरो प्रश्न रह्यो कि।
हो, तपाईँले भनेको त्यो कुरामा हामी चाहिँ कहीँ न कहीँ चुकेका छौँ। हाम्रा विद्यार्थीहरूलाई हामीले अहिले पनि गएर किसानको खेतमा गएर दिने हो, एक्सपर्टिज दिने हो, या हामीले नै तपाईँको चाहिँ यो देशलाई हाम्रै पालामा चाहिँ यो देश बनाउने हो, कृषिमा हाम्रै पालामा चेन्ज ल्याउने हो, हामी नै बिजनेसमा आउने हो, कृषि उद्यम बिएससी एजी पढेका कृषि पढेकै मान्छेहरूले गर्ने हो भन्ने कुरा यो राष्ट्रभावकै कुराहरू हामीले चाहिँ जोड्न सकेका छैनौँ कि कृषि मात्रै नभएर त्यो राष्ट्रियतासँगै जोडेर। किन अब तपाईँले हेर्नु न, मैले भने जस्तो 10 महिनामा ल 9 महिनामा 90 अरब बराबरको कृषिजन्य चिजहरू नेपालमा आइरहेको स्थिति छ। र हामी यति धेरै कृषि पढेका हामी छौँ, हामी आफै पनि छौँ, अरूलाई दोष दिने स्थिति पनि छैन, हामी आफै छौँ, युथ छौँ होइन।
हामी छौँ, हामी लागिरहेको छौँ,
हामीले कृषि या नेपाल सरकारलाई या त्यो किसानलाई या कृषिको सेक्टरमा जति प्रोभाइड गर्नुपर्ने हो त्यो चाहिँ दिन सकेका छैनौँ। त्यो चाहिँ एउटा यो कुरा हामीले स्वीकार्नुपर्छ।
यो हामी सबैले स्वीकार्नुपर्छ। यो चाहिँ
अनि अर्को कुरा के रहेछ भन्दाखेरिमा हाम्रा एउटा हामीले गर्व गर्ने ठाउँ पनि छ। हामीले हाम्रा जुन विद्यार्थीहरूलाई नेपालमा चाहिँ एउटा इन्भाइरोमेन्ट दिन सकेनौँ, तर हामीले पढाएका विद्यार्थीहरू अमेरिकाको युनिभर्सिटीमा राम्रो गरिदिरह, अस्ट्रेलियाको युनिभर्सिटीमा राम्रो गरिदिरह, इन्डियाको साउदी अरेबियाको युनिभर्सिटीमा फेरि एकदम राम्रो गरिदिराखेको छ। भने त शिक्षा त हामीले राम्रै दिएर रहेछौँ। यदि हामीले पढाएको विद्यार्थी अमेरिकामा राम्रो गर्न सक्दैन, अस्ट्रेलियामा राम्रो गर्न सक्दैन, क्यानाडामा राम्रो गर्न सक्दैन भने हामीले दुःखका साथ के भन्नु पर्थ्यो भन्दा हामीले सही शिक्षा दिएनौँ कि भन्ने हुन्थ्यो।
कमजोरै मान्न हुन्थ्यो,
तर हामीले बिएससी एजी या एमएससी एजीको शिक्षा त राम्रो दिइरहेछौँ नि त, त्यही भएर पिएचडी अमेरिकामा राम्रो गरिरह, ब्याचलर गरेको स्टुडेन्टले मास्टर्समा अमेरिकामा तपाईँको चाहिँ राम्रो गरिराखेको छ, त्यहाँ प्रोफेसर भए, त्यहाँ रिसर्चर भए, त्यहाँ पोस्टडक उसैले ह्यान्ड रिसर्चहरू क्यारी आउट गरिराखेको छ। त हामीले दिएको शिक्षा त राम्रो रहेछ, तर हामीले के भने राष्ट्रसँग ओतप्रोत भएको त्यो शिक्षा चाहिँ कहीँ न कहीँ हामी चाहिँ चुकिया रहेछौँ।
हामीले अड्याउन सकेनौँ, अड्याउन चाहिँ सकेनौँ।
र त्यसको अडाउने सवालमा चाहिँ एउटा युनिभर्सिटीको प्राध्यापक या युनिभर्सिटीको जिम्मा ठ्याक्कै विद्यार्थीहरूलाई अडाउने हो जस्तो मलाई लाग्दैन। एउटा राम्रो शिक्षा दिने हो र राष्ट्रप्रेमसँग जोडेको ओतप्रोत भएको शिक्षा चाहिँ हामीले दिन सक्नुपर्छ।
तर राज्यको कुरा भयो, राज्यले
तर अड्याउने कुरा राज्यले गर्न सक्नुपर्छ। अब त्यसपछि बिएससी एजी पास गरिसकेपछि राज्यले सफ्ट लोन दिन्थ्यो, प्रडक्सनको लागि एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्थ्यो, अघि नै भने जस्तो भूमि ब्याङ्कको कुरा दिन्थ्यो, या फाइनेन्सियल इन्स्टिट्युसनमा 1% लोन, एकदमै मिनिमम पर्सेन्टमा लोन दिन्थ्यो।
त्यो वातावरण गरिदिनु पर्यो।
मैले अघि नै भने नि 1 किलोमिटर स्क्वायरमा एउटा किसानले चाहिँ तपाईँको चाहिँ अमेरिकामा गर्न सक्छ, तर 1 किलोमिटर स्क्वायरमा नेपालमा चाहिँ 10 जनाभन्दा कम किसानले गर्न सक्दैन। किन टेक्नोलोजीले गरे हो, त्यो मान्छेले गरे होइन, त्यो त राज्यले दिएको टेक्नोलोजी प्रविधिले तपाईँको त्यहाँ गरे, तर राज्यले यहाँ प्रविधि दिन सकिराखेको छैन। त्यो कारणले किनभने त्यो प्रविधि दिने जिम्मा व्यक्तिको हुँदैन, किसानको हुँदैन, त्यो प्रविधि दिने जिम्मा राज्यको हुन्छ। जो त नेपालको अर्को समस्या सिँचाइको समस्या हो। सिँचाइ खेतमा पुर्याउने जिम्मा व्यक्तिको हुँदैन, एउटा किसानको हुँदैन, या कृषिसँग जोडिया मान्छे हुन्छ, त्यो राज्यको जिम्मा हुन्छ। अब अहिले हामीले खेतमा पानी पुर्याउने भन्छौँ, अब आजको दिनमा त हाम्रो स्थिति यो हो कि हामीले खेतमा बिजुली पुर्याउनु पर्ने स्थिति छ। बिजुलीबाट तपाईँको जति पनि कममा के अरे मेसिनरिजहरू छ कृषिसँग जोडेको, यति मेसिनहरू बिजुलीबाट गरेर वाटर पम्पबाट तपाईँको भन्दाखेरिमा त्यो खेतमै तपाईँ बिजुलीको लाइन पुऱ्याएर त्यसपछि त्यहीँबाट तपाईँ वाटर पम्पबाट पानी माथि ल्याएर त्यस्तै तपाईँको चाहिँ हार्भेस्ट गर्नका लागि त्यस्तै मेसिन्सहरू जुन इलेक्ट्रिसिटीबाट चल्छन् त्यस्तै मेसिनहरू फिल्डमै तपाईँको हामीले प्रयोग गरेर गर्न सक्थ्यौँ भने राम्रो हुन्थ्यो। तर त्यो प्रोभाइड गर्ने जिम्मा कसको भन्दा त्यो राज्यको जिम्मा हुनुपर्छ। त्यो एउटा व्यक्तिले या एउटा इन्डिभिजुअलले चाहिँ गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
निकै महत्त्वपूर्ण विषय यो कुरामा त हाम्रो सबैको सहमति छ। अब उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुरा, गहुँको अलिकति कुराकानी गरिहालौँ। यसमा सिँचाइको कुरा धेरै महत्त्वपूर्ण कुरा छ है।
हो, तपाईँले भने जस्तो एक्ज्याक्टली के भन्दाखेरि सिँचाइ जस्तो गाउँको या म आफू पनि बाली प्रजननसँग जोडिएको, कृषिसँग जोडिएको मान्छे भएको भएर एक्चुअल साइन्टिस्टहरूले के भन्छ भन्दाखेरिमा एउटा नयाँ जातको भेराइटी जसले उत्पादन धेरै दिन्छ, भेराइटी जुन जात उत्पादन गर्न सक्नु नै सबभन्दा ठुलो कुरा हो भन्छ कि। अरू सबै कुरा जस्तो यी भन्छौँ नि हामीले यो स्पेसिङ मिलाउने, फर्टिलाइजर दिने, यी सामान्य कुराहरू हुन्। तर एउटा कृषकले या कृषि विज्ञले चाहिँ के गर्नुपर्छ, एउटा नयाँ जात चाहिँ यो देशलाई या सोसाइटीलाई दिन सक्नुपर्छ भनेर भन्छ कि। र अघि नै तपाईँले भने जस्तो त्यो सेक्टरमा चाहिँ हामीले कोसिस चाहिँ जमर्को चाहिँ गर्न खोजिरहेका छौँ। युनिभर्सिटी लेभलबाट पनि त्यस्तो गाउँमा चाहिँ केही नयाँ जातहरू निकाल्न सकिन्छ कि भन्ने तरिकाले हामीले चाहिँ अघि नै तपाईँले के गर्नुभएको छ भनेर भन्दाखेरिमा त्यो सेक्टरमा चाहिँ हामी लाग्न खोजिरहेका छौँ।
यस अनुसन्धानको पाटोमा हामी सबल नै छौँ, सबल छौँ।
जस्तो तपाईँ अनुसन्धानको पाटोमा हामी चाहिँ त्यो लागिराखेका छौँ। र अर्को कुरा तपाईँले सिँचाइको कुरा जोड्दै हुनुहुन्थ्यो। नेपालको कन्टेक्स्टमा सिँचाइको साँच्चीकै समस्या छ। तपाईँको जम्मा 20% ल्यान्ड चाहिँ हाम्रो चाहिँ जम्मा इरिगेटेड छ भने मिन्स हामीले सिँचित क्षेत्र छ। र अर्को कुरा इरिगेसनलाई हामीले यति यति के हल्का पाराले लियौँ कि साँच्चै इरिगेसनको कृषिको सबैभन्दा ठुलो समस्या भनेकै नेपालको कन्टेक्स्टमा इरिगेसन नै हो। एउटा इरिगेसन हो, अर्को टेक्नोलोजी हो, अर्को के भन्दाखेरि मेन पावर हो, अनि अर्को हर्टिकल्चर क्रपको केसमा प्रोटेक्टेड स्ट्रक्चर नै हो। र इरिगेसनको केसमा गाउँमा त अझै इम्पोर्टेन्ट छ हेर्नु, किनकि अब जाडोको बेलामा माथिबाट पानी आउँदैन, धानको बेला कमसेकम कहिलेकाहीँ पानी आउँछ, सोइलमा मोइस्चर लेभल चाहिँ रहिरहेको छ। तर जाडोको बेलामा त पानी पनि पर्दैन हेर्नु, कतिपय सिजन कहिलेकाहीँ पर्छ फेरि होइन, त्यो पनि अनटाइमली तपाईँको चाहिँ पानी भइदिन्छ, एकदम हाई इन्टेन्सिटीमा पानी पर्दैन, रेनफल हुन्छ होइन। तर कतिपय केसेसमा पानी चाहिँ पर्दैन, पानी नपरेपछि गाउँलाई पुग्दै पुग्दैन। अनि हाम्रो देशको समस्या के छ भन्दाखेरिमा तलतिर ठुला ठुला खोलाहरू छन्, मासतिर तपाईँ के भन्दाखेरिमा हाम्रो गाउँका खेतहरू तपाईँको सुके, पानी नपाएर सुकिरहेको स्थिति छ।
बगिरहेको छ, सुक्खा छन्।
त्यही भएर हाम्रो अहिले हामी कहाँनिर चाहिँ काम गर्न खोज्दैछौँ भनेर भन्दाखेरिमा त्यस्तो खेतहरू जहाँ साँच्चीकै सिँचाइको सुविधा छैन त्यो क्षेत्रका लागि पनि, त्यो ठाउँको लागि पनि एउटा यस्तो गाउँको जात हामीले चाहिँ सिफारिस गर्न सक्नु पर्यो जसले त्यसले उत्पादन राम्रो दिन सकोस्। र अर्को इरिगेसनको मात्रै होइन, हाम्रो के भने एकदम तातो हावाले गर्दा जस्तो अहिले तपाईँले हेर्नु हो भने पहाड, हिमाल र तराईको कुरा गर्नु हो भने लगभग मोर देन 80% तपाईँको चाहिँ विट भनेको तपाईँ तराई एरियामा प्रडक्सन हुन्छ। र तराई एरियामा जानु भने तपाईँको चैत र वैशाखमा तपाईँको यति धेरै तातो हुन्छ कि जसले गर्दाखेरि गाउँ चाहिँ उत्पादनै राम्रो उत्पादकत्व दिन सक्दैन, उत्पादनै राम्रो हुन सक्दैन। त्यही भएर त्यस्तो एरियाका लागि पनि हामीले तपाईँको के गहुँको राम्रो भेराइटी दिन सक्यौँ भने, राम्रो जात चाहिँ हामीले चाहिँ कृषकलाई दिन सक्यौँ भने हामीले चाहिँ एउटा इरिगेसनको समस्यालाई हामीले हल गर्छौँ। अर्को चाहिँ के भन्दाखेरि यो उच्च तापबाट जुन गहुँमा ह्रास आउँछ, उत्पादकत्व या उत्पादन ह्रास आउँछ, त्यसलाई चाहिँ हामीले मिनिमाइज गर्छौँ। र अर्को कुरा तपाईँले के गर्नुपर्छ तपाईँले भन्ने कुरामा हामीले चाहिँ अर्को के लिफ रस्ट, जसले टेन्टेटिभली 19% जति तपाईँको चाहिँ गहुँमा चाहिँ यिल्ड लस गर्छ भन्छ, उत्पादन लस गर्छ भन्छ, बिए कम गर्छ भन्छ, त्यो लिफ रस्ट रेजिस्टेन्स जिन हामीले चाहिँ एउटा चाहिँ तपाईँको बायोफोर्टिफाइड विट जिनोटाइप्समा यो जुन बायोफोर्टिफाइड जसले के अरे पोषकत्वको हिसाबले राम्रो गहुँ हुन्छ, त्यसमा चाहिँ हामीले चाहिँ ती तिनवटा जिनहरू हामीले चाहिँ ट्रान्सफर या त्यसलाई चाहिँ एक्सप्रेस गराउन खोज्दैछौँ। यदि त्यो भयो भने नेपालको कन्टेक्स्टमा चाहिँ हामीले उत्पादकत्व राम्रो लिन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ।
यो हामीले महत्त्वपूर्ण बाली खाद्यान्न बालीमा पनि धान र गहुँकै कुराकानी गर्दै गर्दा यो खेती चाहिँ भइरहेको छ, तर धेरैजसो किसानहरू चाहिँ यो नाफा छैन भन्ने खालको प्रवृत्ति आउँछ क्या।
हजुर,
धेरै जसोले गुनासो पनि गर्नुहुन्छ, गाउँमा पनि छ कि धानमा त गरि नै राख्नु भन्छ, धेरैले गुनासो गर्नुहुन्छ, गाउँमा पनि धेरै फाइदा छैन भनेर अन्य बालीतिर लाग्ने अवस्था पनि छ कि त्यसलाई चाहिँ कसरी चाहिँ उत्पादन लागत घटाउन सकिन्छ?
तपाईँले भनेको एक्ज्याक्टली सही कुरा हो। किन गाउँमा जति हामीले उत्पादन लिन पर्थ्यो या जति फाइदा लिन पर्थ्यो लिन सकेनौँ, त्यसको यही दुईवटा कारण हो। अब त्यसका धेरै कारणहरू हुन्, यसका बहुआयामिक पक्षहरू होलान्, तर मुख्य कारण के भन्दाखेरिमा एउटा एबायोटिक स्ट्रेस भन्छ क्या है।
मुख्य कारण चाहिँ यो दुईवटा नै छ।
त्यो के भन्दाखेरिमा पानी मात्रै भएन भने गाउँमा हामीले रिपोर्ट गरे भने 60%सम्म तपाईँको उत्पादन कम हुन्छ भन्छ कि, 60% उत्पादन कम हुन्छ पानी मात्रै भएन भने। र नेपालको 80% जग्गा पानी पाउँदैन क्या, 80%। अल्दो गभर्मेन्टले 50%सम्म इरिगेटेड छ भन्छ है, तर फिल्डमा के भन्दाखेरिमा 80%सम्म गाउँले चाहिँ पानी पाउने स्थिति छैन, असिंचित क्षेत्र छ भनेपछि त्यहीँ 60% त्यहीँ लस हुन्छ।
सिँचाइ छ,
अर्को त उच्च तापले गर्दाखेरिमा हाम्रो रिपोर्ट के भन्दाखेरि मोर देन 40%, 40%भन्दा धेरै तपाईँको के भन्दाखेरि लस चाहिँ उच्च तापले गर्दाखेरि।
उच्च थप।
जुन अब मधेस भनेको तपाईँ गाउँको लागि सबभन्दा राम्रो एरिया हेर्नु, सबभन्दा धेरै प्रडक्सन हुने एरिया भनेको मधेसमा हेर्नु, प्रोडक्टिभिटीको बेसिसमा मधेसमा हो। मधेसमा तपाईँको के भन्दाखेरि सबभन्दा धेरै उच्च तापको समस्या भनेको गाउँले मधेसमै तपाईँको पाउँछ कि। त्यसका लागि हामीले के भन्दाखेरि उच्च तापमा पनि सहन सक्ने गहुँको उत्पादकत्व के अरे जात चाहिँ हामीले निकाल्नु पर्ने आजको आवश्यकता हो। त्यस्तै लिफ रस्ट छ तपाईँको के डिजिजले गर्दाखेरि के छ भन्दाखेरिमा लगभग 19% तपाईँको चाहिँ उत्पादन कम गरिरहेछ। तर यी तिनवटा कुरालाई समग्रमा हामीले चाहिँ जोड्न सक्यो भने गहुँको उत्पादकत्व उत्पादन पनि धेरै हुन्छ, उत्पादकत्व धेरै हुन्छ, र फार्मरलाई पनि के हुन्छ भन्दाखेरि किसानलाई पनि फाइदा हुन्छ।
फाइदा हुने नै भयो।
यो चाहिँ तपाईँको अहिलेको हाम्रो काम पनि हो।
डाक्टर साहब, निकै महत्त्वपूर्ण विषय। अब हामी गहुँको सिजनमा विशेष गरी दसैँभन्दा पछाडिको विषयमा पनि यो विषयमा फेरि पनि छलफल गरौँला। अब जस्तो व्यावसायिक रूपमा थोरै सानोतिनो लगानी गरेर सुरुवात गर्नेहरू पनि पछिल्लो समयमा हुनुहुन्छ र ठुलो मात्रामा सामूहिकतामा एकताको भावना जागृत गर्दै ठुलो फार्म गर्ने उत्पादन क्षेत्रमा लाग्ने पशु होस् या कृषि बालीका विभिन्न आयामहरूलाई जोड्ने अथवा फलफुलका आयामहरूलाई जोड्ने खालको प्रवृत्ति बढेको छ कि, तर भने जस्तो चाहिँ उहाँहरूले अझै सबैजसो चाहिँ होइन, कतिपय अवस्थामा चाहिँ भने जस्तो सस्टेन हुन सकिएन, गाह्रो भयो भन्ने कुराहरू पनि गुनासो आउँछ कि यसलाई चाहिँ जस्तो राज्यले कसरी सम्बोधन गर्नु पर्यो र उनीहरूले व्यवस्थापनमा चाहिँ कसरी चाहिँ गयो भने चाहिँ सफल बन्न सकिन्छ?
तपाईँ यो कुरालाई चाहिँ हामीले समग्रमा हेर्न सक्यो भने बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ कि। जस्तो नेपालको कृषिमा ठ्याक्कै समस्या के हो भन्नुहुन्छ भन्दा स्किल मेन पावरको कमी हो कि, यो प्राविधिकको समस्या हो कि।
एउटा पहिलो कारण है, पहिलो कारण
जस्तो अहिले आज जापान चाहिँ एकदम विकसित छ भनेर भन्छ, जापान किन भन्दाखेरिमा त्यहाँ 50% भन्दा धेरै मान्छेहरू स्किल मेन पावर छ कि, त्यहाँ स्किल मेन पावर जापानमा 50% भन्दा धेरै छ। तपाईँ इन्डिया चाहिँ बेटर गरिराखेको छ। इन्डियामा तपाईँ हेर्नु भने मोर देन 12-13% भन्दा धेरै मान्छेहरू स्किल मेन पावर छन् कि। नेपालको कन्टेक्स्टमा भने नै एज होल समग्रमा टेक्निकल एक्सपर्टिजको कुरा गर्दा र त्यो हाम्रो कृषिमा पनि एप्लाई चाहिँ हुन्छ क्या।
यो एग्रिकल्चर भन्दा नि सबै क्षेत्र, सबै क्षेत्र
त्यस्तै तपाईँ के भन्दाखेरिमा नेपालको कन्टेक्स्टमा हेर्नु हो भने टेक्निकल एक्सपर्टिज भनेको लेस देन 1% छ क्या। भनेपछि हाम्रा फार्मरहरूलाई जतिखेर बिरामी लाग्यो या जतिखेर डिजिज स्प्रेड भएको हुन्छ त्यतिखेर हामीले त्यो उसलाई चाहिँ ठ्याक्कै यही विषादी भनेर भन्ने एक्सपर्टै छैन। तपाईँको खेतमा पानी नभएर तपाईँको चाहिँ गहुँ सुकेको हो कि तपाईँको चाहिँ बिरामी भएर गहुँ सुकेको भन्ने कुराको हो, आन्सर दिने एक्सपर्ट छैन भने त्यो बिचरा फार्मरले कसरी तपाईँको उत्पादन लिन सक्छ? पहिलो कुरा एक्सपर्टिज हो, दोस्रो कुरा इरिगेसन त हो नै, तेस्रो कुरा के भने फाइनेन्सियल इन्स्टिट्युसनहरूले तपाईँको अहिले इन्डियामा हेर्नु 3% 4% तपाईँको लोन पाउँछ, तपाईँको अरू जति पनि तपाईँ डेभलप कन्ट्रीहरू छ त्यहाँ तपाईँको सफ्ट लोन पाउँछ। तर नेपालमा तपाईँको अहिले कोअपरेटिभ्सबाट गएर हेर्नु त 13% तपाईँको चाहिँ लोन लिनुपर्छ। त्यसमा पनि तपाईँको नि सुरुको के भन्छ त्यो चार्ज के प्रोसेसिङ चार्ज भनेर कसैले 1% लिन्छ, कसैले 2% लिइदिन्छ। अनि त्यो सेन्सबाट अनि त्यो 10-12% तपाईँको इन्स्टिट्युट क्या फाइनेन्सियल इन्स्टिट्युसनको ब्याङ्कको लोन तिरेर फार्मरले कति जोगाउन सक्छ? र गभर्मेन्टले दिने सपोर्टहरू जस्तो अर्को कुरा म जोड्न खोज्दै थिएँ, अहिले नेपालको कन्टेक्स्टमा तपाईँको भन्दाखेरिमा यो उखुका किसानहरू तपाईँको अब हराउने स्थिति भइसक्यो, सबै पलायन हुने स्थिति भइसक्यो।
धेरै पलायन भइसकेको छ।
त्यो अहिले त्यो प्रडक्ट के अरे एरियाको हिसाबले हेर्नु हो भने त एरिया एकदमै घटिसकेको स्थिति छ। किन घटेको छ भन्दाखेरिमा त्यो व्यापारीले कृषकलाई जुन उखु किसानहरू छ यिनीहरूलाई तपाईँको चाहिँ पैसा दिन सक्यो, पैसा दिइरहेको छैन होइन। जो तपाईँको व्यापारी हो त्यसले कृषकलाई त्यो जुन पैसा दिन पर्ने हो त्यो पैसा दिइरहेको छैन। त्यही भएर तपाईँको अब त्यसको इन्टरफेयर कसले गर्ने? व्यापारी ठुला छन्, कृषकहरू साना साना छन्, तिनीहरूसँग त्यो बिचको तपाईँको लबिङ गर्ने कसले? गभर्मेन्टले गर्न सक्नु पर्यो। अर्को सुपारीको तपाईँले हेर्नुभयो भने सुपारीको किसानहरूमा सेम यस्तै समस्या छ। यस्ता यस्ता समस्याहरूलाई के भने गभर्मेन्टले पोलिसी लेभलबाटै गर्नुपर्छ। यदि गभर्मेन्टले गर्न सक्दैन भने हामीले पनि सल्लाह दिन्छौँ, गभर्मेन्टले बोलाएको हुन्छ हामीलाई पनि, हामीले पनि तपाईँको त्यो लेभलको हाम्रो पनि एक्सपर्टिज छ। हाम्रो युनिभर्सिटी जहिले पनि के भने सरकारलाई विद्वताको कमी हुन थाल्यो भने युनिभर्सिटीभित्र पस्नुपर्छ, युनिभर्सिटीमा पस्नुपर्छ सरकार।
सपोर्ट गर्न तयार नै हुनुहुन्छ।
त्यही भएर त्यस्तो कुराको समस्या आयो भने त्यस्ता पोलिसी, लज, रुल्सहरू, रेगुलेसनहरू तपाईँको बनाउने सन्दर्भमा यस्ता प्राध्यापकहरूको पनि कहीँ भूमिका खोज्न थालियो भने यो सरकारका लागि पनि राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
पक्कै पनि, पक्कै पनि यो त सरकारले स्वीकार्नुपर्ने नै विषय हो।
उसै
यो भन्दै गर्दा सैना मैना नगरपालिकाले यहाँहरू जस्ता एक्सपर्टलाई ल्याउने प्रयास पनि गर्यो। अलिकति सैना मैनाको विषयमा जानकारी दिनु न मलाई।
सैना मैना हाम्रो के भने
यस प्र्याक्टिस राम्रो गर्नुभएको छ यहाँहरूले।
कृषिको क्षेत्रमा एकदमै राम्रो काम गरिरहेको तपाईँको चाहिँ सेक्टर हो कृषि। र त्यहाँ के भन्दाखेरिमा त्यहाँ मेयर, उपमेयर, वडा अध्यक्षहरू तपाईँ कृषिसँग साँच्चीकै बुझेको, कृषिलाई भोगेको, जानेको तपाईँको चाहिँ मान्छेहरू हुनुहुन्छ। उहाँ के भन्दा साँच्चीकै त्यो हामी पढेर एक्सपर्ट भयौँ, उहाँहरू साँच्चै काम गरेर बनेको एक्सपर्टहरू हुनुहुन्छ। उहाँ के भने सैना मैना नगरपालिकामा तपाईँले हेर्नु भने जस्तो मासु तपाईँको सहकारीबाट बेच्न खोजियो भने तपाईँको पर केजी तपाईँको चाहिँ गभर्मेन्टले हाम्रो नगरपालिकाले तपाईँको त्यहाँनिर सब्सिडी दिन्छ, फार्मरलाई पैसा दिन्छ। त्यस्तै तपाईँको दुध चाहिँ पर केजीको हिसाबले तपाईँको चाहिँ फार्मरले सहकारीबाट तपाईँको चाहिँ दुध बेच्यो भने तपाईँको लिटरमा तपाईँको चाहिँ 1 रुपियाँ 2 रुपियाँ तपाईँको भन्दाखेरिमा अनुदान दिन्छ।
त्यस्तै तपाईँको मेसिनरीहरूको हकमा जुन अघि नै मैले भने प्रविधिको कुरा गरेँ, त्यो प्रविधिको हकमा पनि तपाईँको भन्दाखेरि फार्मरहरूलाई तपाईँको इयर वाइज चाहिँ तपाईँको नि टेक्नोलोजीहरू हस्तान्तरण गरिरहेको स्थिति छ र इरिगेसनको सवालमा पनि तपाईँको भन्दाखेरिमा हामीले चाहिँ त्यो एरिया चाहिँ एक्सपान्ड गरिरहेको स्थिति छ। समग्रमा सैनामैना नगरपालिका कृषिको क्षेत्रमा निकै राम्रो गरिरहेको स्थिति आजको दिनमा।
भनेपछि जस्तो यहाँले अगाडि भन्नुभयो जस्तै स्थानीय सरकारले यसरी यसै क्षेत्रका व्यक्तिहरूलाई, दिक्कत व्यक्तिहरूलाई राखेर चाहिँ एउटा सल्लाह लिएर यसरी अगाडि बढ्यो भने चाहिँ त्यसले रिजल्ट प्रतिफल राम्रै निकाल्छ,
आउँछ। जस्तो हामीले के भने दुध प्रडक्सनको केसमा के भन्दा तपाईँको 5वटा भैँसी पाल्यो भने त्यसपछि तपाईँको त्यसपछि चाहिँ दर्ता गरिदिने, त्यो 5वटा भैँसीको इन्सुरेन्सको बेसिसमा चाहिँ तपाईँ 50% अनुदान दिने। त्यो गर्दाखेरि त सैनामैना नगरपालिकाको दुधमा चाहिँ तपाईँको चाहिँ हामी सफिसियन्ट भइसकेका छौँ।
जो जागरण आउने रहेछ है।
युवा जागरण मिस युवा हाम्रो तपाईँ नगरपालिका हेर्नु हो भने 100-150भन्दा धेरै तपाईँको चाहिँ युथहरू तपाईँको चाहिँ कृषिमा तपाईँ फर्म नै दर्ता गरेर तपाईँ चलाइरहेको स्थिति छ। यसो एउटा तपाईँको समग्रमा के भने देशलाई एउटा सकारात्मक सन्देश दिन सक्ने एउटा नगरपालिका कृषिको क्षेत्रमा चाहिँ हुन लागेको स्थिति चाहिँ हो।
निकै महत्त्वपूर्ण विषय डाक्टर साहब, धेरै कुराहरू बाँकी छन्, यद्यपि हाम्रो समय करिब करिब सकिन लागेको छ। अब अन्तिम खण्डमा चाहिँ सरकारलाई र विशेषतः अहिले कृषि क्षेत्रमा लाग्ने उद्यमीहरूलाई, कृषि अन्तर्गतका विधाहरूमा लाग्ने उद्यमीहरूलाई र स्वदेशमा साँच्चीकै काम गर्ने मनस्थिति बनाएकाहरूलाई केही सुझाव दिन चाहनुहुन्छ?
के भने हामी चाहिँ अहिले यो विगत 3-4 वर्षमा केही रूपमा आर्थिक रूपमा चाहिँ देश या हामी त्यो कृषि क्षेत्र या युथहरू चाहिँ थोरै समस्यामा परेको स्थिति चाहिँ देखिन्छ। तर के भने अहिले पनि वर्ल्ड ब्याङ्कले हेऱ्यो भने 2080-81 या 81-82 चाहिँ नेपालको लागि सबभन्दा राम्रो यो इकोनोमिकली चाहिँ बेस्ट हुने, एकदमै प्रगति गर्न सक्ने देशमा चाहिँ तपाईँको चाहिँ वर्ल्ड ब्याङ्कले पनि राखेको स्थिति छ। तसर्थ के भन्दाखेरि यी सबै सूचकाङ्कहरू जति पनि तपाईँको यी समस्याहरू देखिएका छन् होइन, ती समस्याहरूलाई के भने सबै कुरा के भने इकोनोमिक्ससँग गएर जोडिँदो रहेछ। किन अब देश नै तपाईँ के भने इकोनोमिक यो के अरे आर्थिक प्रगतिको बाटोमा लाग्न सक्यो भने वर्ल्ड ब्याङ्कको त्यो प्रक्षेपण अनुसार चाहिँ साँच्चै के भने गभर्मेन्टले पनि यी सबै कुराहरूमा जुन अघि नै हामीले प्रविधि, त्यसपछि यो सिँचाइ, त्यसपछि चाहिँ यो प्रोटेक्टेड स्ट्रक्चर, त्यसपछि लोन, त्यसपछि भूमि ब्याङ्कका कुराहरू साँच्चै गभर्मेन्टले पनि गर्न सक्यो भने गर्छ। किनभने यो सबै कुरा जोडिएको आर्थिक पाटोसँगै जोडिया हुन्छ। यो गर्न सक्यो भने गभर्मेन्टले गर्ला पनि। त्यो गर्दाखेरि के भने कृषकहरूलाई पनि राम्रै हुन्छ अबको वर्ष, अब 1-2 वर्ष पछिदेखिबाट। र विदेशमा भएका युथहरू पनि त्यो साँच्चीकै तपाईँ के भने कोही तपाईँको टेक्नोलोजी सिक्न जानुभएको होला, कोही पढ्न जानुभएको होला होइन, उहाँहरूलाई पनि नेपाल तपाईँ के भन्दाखेरिमा उहाँहरूलाई पनि नेपालमा एउटा सेवा गर्ने एउटा अपर्च्युनिटी खोजिराख्नु भएको छ जस्तो लाग्छ। र 2081-82 या 80-81 पछि चाहिँ तपाईँको चाहिँ नेपालले चाहिँ साँच्चै कृषि क्षेत्र र समग्र तपाईँको आर्थिक पाटोमा चाहिँ बेटर गर्छ भन्ने चाहिँ यो अब दसैँ र तिहारको अगाडि चाहिँ एउटा सदिच्छा र के भने शुभकामना पनि दिउँ होइन। र सबै नेपालीहरू जो नेपालभन्दा बाहिर बस्नुभएको छ, साँच्चीकै नेपालमा हामीले केही गर्न सकिन्छ र तपाईँ हामीले नगरे कसले गर्ने? बाहिरको किन अमेरिकाको मान्छे आएर नेपालमा बनाइदिन्न, पाकिस्तानको मान्छे आएर नेपाल बनाइदिन्न, नेपाल बनाउने हामी नेपालीले नै हो। त्यही भएर तपाईँ हामी नै लाग्ने हो, तपाईँ हामीले नै के अरे देशमा तपाईँ के परिवर्तन ल्याउने हो, कृषिमा परिवर्तन ल्याउने हो।
हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोड्नुभयो, आनन्दको महसुस गराइदिनु भयो अन्तिम खण्डमा। हामी यहाँप्रति कृतज्ञ छौँ, आभार व्यक्त गर्दै फेरि पनि यहाँलाई कुनै समयमा आवश्यक पऱ्यो भने यहाँसम्म ल्याउनेछौँ, यहाँका विज्ञताका कुराहरूलाई हामी सबैमा प्रसार गर्नेछौँ भन्दै फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्ते।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग डाक्टर मुक्ति पौडेल हुनुहुन्थ्यो। विशेष गरी हामीले उहाँसँग चाहिँ कृषिमै सम्भाव्यता छ, युवाहरू पछिल्लो समयमा चाहिँ जागरण ल्याउँदै गर्दा आउँदै गर्दा चाहिँ विदेशमा भएकाहरू पनि कोही सिप सिक्न अथवा पढाइको नलेजको लागि गएका अथवा चाहिँ स्वदेशमा साँच्चीकै काम गर्ने वातावरण मनस्थिति बनाएर चाहिँ फर्कन चाहनेहरूको लागि पनि हामीले सहयोग गर्न तयार छौँ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने लगायतका विषयमा हामी सन्दर्भ जोड्दै थियौँ, यसै विषयमा सन्देश पनि दिँदै थियौँ। आजको श्रृङ्खलामा जुट्नुभएका उहाँलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै आजको समय सकिसकेको छ। यहाँहरूका कुनै समस्या, जिज्ञासा, गुनासा र कृषि क्षेत्रमा जोडिन चाहनुहुन्छ भने हामीले यहाँहरूलाई सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध भएर लागि नै रहेका छौँ, जसको लागि यहाँहरूले 9851097192, 9851097192 यो हटलाइन नम्बरमा हामीले यहाँहरूलाई पटक पटक सेयर गरेका छौँ। कुनै पनि शुल्क लाग्ने छैन। यहाँहरूका सम्बन्धित निकायमा अथवा सम्बन्धित विज्ञसम्म चाहिँ निःशुल्क रूपमा पुर्याइदिने काममा प्रतिबद्ध भएर नै लागेका छौँ भन्दै असीम सापट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।